नमस्कार भाइ बहिनीहरू, आरामै हुनुहुन्छ? आरामै है। ल, आज पनि हामी छलफलका लागि उपस्थित भइसकेका छौँ। आज हामी कक्षा 6 को नेपाली पाठ्यपुस्तक अन्तर्गत अन्तिम पाठ मायाको घर कथा अन्तर्गत बोध र अभिव्यक्ति खण्ड छलफल गर्नेछौँ। हामीले अघिल्लो कक्षामा सस्वर वाचन, त्यसपछि गएर शब्द उच्चारण अभ्यास, शब्दार्थ, वाक्यमा प्रयोग, बोधात्मक प्रश्नोत्तर छलफल गरिसकेका छौँ। आज हामी बोध र अभिव्यक्ति खण्ड अन्तर्गत प्रश्न निर्माण गर्ने अभ्यास गर्नेछौँ। त्यसै गरेर संक्षिप्त उत्तर लेखन अभ्यास गर्नेछौँ, लामो उत्तर लेखन अभ्यास पनि गर्नेछौँ। त्यसै गरेर अनुमानात्मक उत्तर लेखन अभ्यास गर्नेछौँ र अन्तिममा सारांश लेखन पनि हामी गर्नेछौँ। सुरुमा एउटा चित्रबाट छलफल अगाडि बढाउँ है त। तपाईहरुले यस चित्रमा के के देख्नुहुन्छ हेर्नुहोस् त। यहाँ चराको गुँड छ, यो चराको वासस्थान हो, बसोबास गर्ने ठाउँ। यहाँ तपाईहरुले चराको अन्डा देख्नुहुन्छ। त्यसै गरेर यहाँ तल मानिसहरू छन्, तपाईहरु जस्तै तपाईहरुका साथीहरू यहाँ छन्, तपाईहरुको घरका परिवार जस्तै यी साथीहरूका परिवार यहाँ छन्। यहाँ कुखुरा पालन गरिएको छ, कुखुराको घर पनि, त्यसै गरेर चराको घर पनि तपाईहरुले देख्न सक्नुहुन्छ। हो, यसरी प्राणीहरूको वासस्थानको बारेमा हामीले अघिल्लो कक्षामा प्रशस्तै छलफल गरेका छौँ, हो कि होइन भन्नुहोस् त? हो। आज हामी यस चित्र मार्फत पनि तिनै कुराहरू बोध गर्दैछौँ। हामी बस्ने हाम्रो वासस्थान, हाम्रो घर, चराको वासस्थान गुँड। अब हामी अघिल्लो कक्षामा छलफल गरेका केही विषयवस्तु बोध गरौँ है त, सम्झना गरौँ। अघिल्लो दुईवटा कक्षामा तपाईहरुले यस पाठ अन्तर्गत दुईवटा कक्षा छलफल गर्दाखेरि सुरुमा तपाईहरुले सस्वर वाचन गर्नुभयो र केही कथाका कुराहरू थाहा पाउनुभयो। नकुल एकजना पात्र, त्यसै गरेर हजुरआमा, हजुरआमा र नकुल बीचको संवाद, त्यसपछि नकुलको विद्यालय यात्रा अनि विद्यालयमा गइसकेपछि साथीहरूसँग उसको भेटघाट भएको सन्दर्भ, त्यहाँबाट गाडी चढेर मायाको घर नाम गरेको वृद्ध आश्रममा सबैजना गएको सन्दर्भ तपाईहरुले छलफल गर्नुभएको थियो। त्यस पछाडिको कक्षामा तपाईहरुले सस्वर पठन गर्दै केही विषयवस्तु बोध गर्नुभयो, त्यसलाई हामी एकपटक फेरि छलफल गरौँ है त। मुख्य मुख्य घटनाक्रम। हर्कजित कहाँ नानी बाबुहरू आएर विभिन्न जिज्ञासा राखेका हामीले यहाँबाट अघिल्लो कक्षामा छलफल गरेका थियौँ। दुईजनाको समूह बनाइएको थियो शैक्षिक भ्रमणका क्रममा। दुईजनाको समूहमा मिलन एकजना र मिलनको साथी नकुल। दुईजनाको समूहले हर्कजितसँग छलफल गरेका थिए र उनीहरूले आफ्ना जिज्ञासाहरू राखेका थिए। यसै क्रममा हर्कजितले के भने भने, तपाईहरू जस्तै नानी बाबुहरू मलाई भेट्न आउँछन् र विभिन्न खालका जिज्ञासा राख्छन् भनेर त्यसपछि हर्कजितले भनेको सन्दर्भ कथामा थियो। त्यसै गरेर वृद्ध मानिसलाई नातिनीले धेरै माया गर्ने गरेको, अब यो वृद्ध मानिसले आफ्नो कथा आफ्नो व्यथा सुनाउने क्रममा आफ्नी नातिनीले आफूलाई माया गरेकी भनेर त्यो भावलाई, मायाको भावलाई व्यक्त गरेको पनि हामीले कथामा पढ्यौँ, छलफल गऱ्यौँ। त्यसै गरेर बुहारीले मायाको घर वृद्धाश्रमको कुरा गरेपछि वृद्ध मानिसको मन त्यतै तानिएको, त्यतै भनेको मायाको घरतिरै तानिएको। समय समयमा नातिनी आएर घन्टौँसम्म खेल्ने गरेकी, यी सबै सन्दर्भ, यी सबै विषयवस्तु, यी सबै सम्झनाहरू, यी सबै अनुभव यी सबै कुराहरू नकुल र मिलनलाई हर्कजितले बताएको सन्दर्भ हामी पाठमा बुझ्न सक्छौँ। त्यसै गरेर हजुरबुवाका कुरा सुनेर मिलन सुक्क सुक्क रुन लागेको यो सन्दर्भ पनि हामीले पाठमा छलफल गरेका थियौँ। त्यसै गरेर मिलनलाई हजुरबुवाको झलझली याद आयो र याद आइसकेपछि उसलाई के कस्ता कुराहरू याद आए त भन्दाखेरि मिलनले हजुरबुवालाई नभेटेको धेरै भएको थियो, हजुरबुवाको काखमा सुतेर कथा नसुनेको पनि धेरै भएको थियो, हजुरबुवाको औँला समातेर नघुमेको पनि धेरै भएको थियो। त्यसकारण उसलाई हजुरबुवाको झलझली याद आएको सन्दर्भ पनि हामीले कथामा छलफल गरेका थियौँ। त्यसै गरेर हजुरबुवालाई सँगै लिएर घर जान मिलनलाई मन लागेको हर्कजितसँग छलफल गरिसकेपछि, कुराकानी गरिसकेपछि हजुरबालाई घर फर्काउने त्यो इच्छा मिलनको भित्री मनभित्र जाग्यो। त्यसै गरेर गुरुआमा र अरू साथीहरू चौतारीको वरिपरि भेला भएर रमाइलो गरी घर फर्किएको सन्दर्भ पनि हामीले कथामा पढ्यौँ र यसरी कथा समापन भएको थियो। अब हामी आजको पाठ्यवस्तुको पहिलो विषयवस्तु प्रश्न निर्माण गर्ने अभ्यास पनि गर्दैछौँ। तपाईहरूले प्रश्नको उत्तर प्रशस्तै दिनुभएको छ, कहिले मुखले दिनुभएको छ, कसैले लेखेर दिनुभएको छ, लेखेर पनि दिनुभएको छ, बोलेर पनि दिनुभएको छ तपाईहरूले उत्तर। अब तपाईहरूले प्रश्न बनाउनुपर्छ। मेरो नाम मिलन हो भन्यो भने तपाईहरूले के प्रश्न बनाउनुहुन्छ त? मेरो नाम मिलन हो भन्ने वाक्य छ भने तपाईहरूले प्रश्न बनाउनुपर्छ। तपाईहरूले प्रश्न के बनाउनुहुन्छ? हो, हामी यसरी प्रश्न निर्माणको बारेमा छलफल गर्नेछौँ। मेरो नाम मिलन हो भन्यो भने तपाईको नाम के हो, तिम्रो नाम के हो, यसरी हामी बनाउँछौँ। यसरी हामी प्रश्न निर्माण गर्ने अभ्यास गर्दछौँ र प्रश्न निर्माण गर्नको लागि हामीले के भनेर प्रश्न गर्न सक्छौँ, त्यसै गरेर को भनेर प्रश्न गर्न सक्छौँ, त्यसै गरेर हामी कति भनेर प्रश्न गर्न सक्छौँ, त्यसै गरेर हामी कसरी भनेर प्रश्न गर्न सक्छौँ। यसरी विभिन्न प्रश्नहरू हामी बनाउन सक्छौँ। कसलाई भन्न सक्छौँ, कसले भन्न सक्छौँ, विभिन्न खालका प्रश्न बुझाउने शब्दहरू राखेर हामी प्रश्न निर्माण गर्न सक्छौँ। अब हामी प्रश्न निर्माणको अभ्यासतर्फ लागौँ। पहिलो वाक्य छ, मेरो छोरो ज्ञानी छ। यसलाई तपाईहरूले प्रश्न बनाउनुपर्छ। के बनाउन सक्नुहुन्छ भन्नुहोस् त, के हुन सक्छ? हो, तपाईँले ठिक भन्नुभयो। हामी तिम्रो छोरो कस्तो छ भनेर प्रश्न बनाउन सक्छौँ। मेरो छोरो ज्ञानी छ, तिम्रो छोरो कस्तो छ, कसैलाई सोधेको छ नि, हो, त्यसकारण हामीले त्यसरी नै प्रश्न बनाउन सक्छौँ। अर्को ठिक भन्नुभयो, को ज्ञानी छ। अब यसरी तपाईहरूले प्रश्न बनाउँदाखेरि यहाँ उत्तर आउँछ कि आउँदैन हेर्नुहोस्। तिम्रो छोरो कस्तो छ। अब मलाई कसैले सोध्यो तिम्रो छोरो कस्तो छ, अब म के भन्छु त, मेरो छोरो ज्ञानी छ। अब को ज्ञानी छ? छोरो ज्ञानी छ। को ज्ञानी छ? छोरो ज्ञानी छ। यसरी हामी प्रश्न बनाउन सक्छौँ। तपाईहरूले यसरी नै अरू पनि प्रश्न बनाउन सक्नुहुन्छ। त्यसै गरेर अर्को वाक्य पनि हेरौँ। नकुलले हजुर आमाको हातबाट दुधको गिलास लियो। तपाईहरूले प्रश्न बनाउन सक्नुहुन्छ यसलाई। प्रश्न बनाउँदाखेरि अब यहाँ नकुललाई उत्तरको रूपमा राखेर पनि तपाईहरूले प्रश्न बनाउन सक्नुहुन्छ। त्यसपछि हजुरआमाको हातमा दुधको गिलास भनेको छ, अब कसको हातमा, यहाँ पनि तपाईहरूले प्रश्न बनाउन सक्नुहुन्छ। अनि हातमा के छ हेर्नु त, दुधको गिलास। यो उत्तर आउने हिसाबले पनि तपाईहरूले प्रश्न बनाउन सक्नुहुन्छ। जस्तै नकुललाई कसले दुधको गिलास दियो? हजुरआमाले। उत्तर आयो। त्यसै गरेर हजुरआमाले के दिनुभयो? दुधको गिलास दिनुभयो। यसको पनि उत्तर आयो। त्यसै गरेर हजुरआमाको हातमा के थियो? हातमा दुधको गिलास थियो। यसरी तपाईहरुले विभिन्न प्रकारका प्रश्नहरू बनाउन सक्नुहुन्छ। त्यसै गरेर अर्को पनि प्रश्न छलफल गरौँ। अर्को वाक्य छ, नकुल विद्यालय जाने तयारीमा जुत्ता लगाउँदै थियो। अब तपाईहरुले प्रश्न बनाउनुपर्छ। यहाँ नकुल उत्तर आउने तरिकाले पनि तपाईहरुले प्रश्न बनाउन सक्नुहुन्छ। विद्यालय जाने, अब यहाँ कहाँ जाने भनेर पनि तपाईहरुले प्रश्न बनाउन सक्नुहुन्छ। त्यसपछि के को तयारी अनि के लगाउँदै, यसरी तपाईहरुले प्रश्न बनाउन सक्नुहुन्छ। को विद्यालय जाने तयारी गर्दै थियो? नकुल। यसरी उत्तर आयो। त्यसै गरी अर्को प्रश्न, नकुलले के लगायो? जुत्ता लगायो। यसरी तपाईहरुले प्रश्नको उत्तर आउने तरिकाले प्रश्न बनाउन सक्नुहुन्छ। जुत्ता लगाउँदै थियो, यो लगाउँदै थियो क्रियापद पनि राखेर तपाईहरुले बनाउन सक्नुहुन्छ। नकुलले के लगाउँदै थियो? जुत्ता लगाउँदै थियो। नकुलले के लगायो? जुत्ता लगायो। नकुलले के लगाउनेछ? जुत्ता लगाउनेछ। तपाईहरु आफैले त्यसरी बनाउन सक्नुहुन्छ। त्यसै गरेर अर्को प्रश्न, नकुल झोला बोकेर घर बाहिर निस्क्यो। अब यस वाक्यलाई फेरि हामीले प्रश्न बनाउनुपर्छ। यहाँ त वाक्य प्रश्नको रूपमा आएको छ, प्रश्न बनाऊ भनेर सोधिएको छ, किताबमा लेखिएको छ। अब नकुल झोला बोकेर घर बाहिर निस्कियो। अब नकुल एउटा उत्तर हुने भयो, झोला अर्को उत्तर हुने भयो, घर बाहिर निस्किएको सन्दर्भ अर्को चाहिँ उत्तर हुने भयो। त्यो अनुसारको तपाईहरुले प्रश्न बनाउन सक्नुहुन्छ। हो, तपाईले ठिक भन्नुभयो। अब यसलाई हामी नकुलले के बोक्यो भनेर प्रश्न बनाउन सक्छौँ। बल्ल उत्तर आउँछ झोला। त्यसै गरी अर्को प्रश्न, झोला बोकेर को बाहिर निस्कियो भनेपछि अब नकुल चाहिँ उत्तर आउने भयो। यसरी तपाईहरुले प्रश्न बनाउन सक्नुहुन्छ। त्यसै गरेर अर्को वाक्य पनि हेरौँ। सबैजना बसबाट हुरुरु तल ओर्लिए। अब यसलाई पनि तपाईहरुले प्रश्न बनाउँदाखेरि बसबाट को को तल ओर्लिए? सबैजना। यसरी तपाईहरुले प्रश्न बनाउन सक्नुहुन्छ। अब बसबाट हुरुरु तल ओर्लिए, कहाँ ओर्लिए? तल। कसरी त, कसरी ओर्लिए? हुरुरु। यसरी पनि तपाईहरुले थप प्रश्न बनाउन सक्नुहुन्छ। तपाईहरुले प्रश्न बनाउँदाखेरि के, को, कस्तो, कत्रो, कुन, कति, कहाँ, कसरी, कहिले, किन, यी शब्दहरू राखेर, यी शब्दहरूले त प्रश्न बुझाउँछन्, यी शब्दहरू राखेर तपाईहरुले प्रश्न बनाउन सक्नुहुन्छ। अनि प्रश्न बनाइसकेपछि त्यसको उत्तर पनि खोज्नुपर्छ। खोज्नुहुन्छ नि, हैन त? हो। ल, अब हामी आजको पाठ्यवस्तुको दोस्रो विषयतर्फ लागौँ है त। पहिलो विषय त हामीले बुझ्यौँ, पहिलो पाठ्यवस्तु हामीले बुझ्यौँ, प्रश्न बनाउने अनि प्रश्न अनुसारको उत्तर खोज्ने। अब हामी दोस्रो विषयवस्तु बोध प्रश्नोत्तर। हामीले कथा पढेका छौँ, कथा छलफल गरेका छौँ। अब छलफल गरेका आधारमा हामीले प्रश्न उत्तर अभ्यास पनि गरौँ। दिइएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। एउटा अनुच्छेद छ, म तपाईहरुलाई सुनाउँछु। ल नानी नरौ, यसमा तिम्रो केही गल्ती छैन। हामी बुढाबुढीहरूको अलि कचकचे बानी हुन्छ अनि केटाकेटीहरूको चकचके। तिमीले आफ्ना मनका कुरा आफ्ना आमा बुवालाई भन, उहाँहरूले अवश्य तिम्रो कुरा सुन्नुहुनेछ। तिम्रो हजुरबुवासँग अवश्य भेट गराउनुहुनेछ, हर्कजितले भन्नुभयो। अब यस अनुच्छेदका आधारमा अब केही दिएका प्रश्नहरूलाई पढेर बुझेर उत्तर लेख्नुपर्छ। हाम्रो पहिलो प्रश्न छ, माथिको भनाइ कसको हो?
तपाईहरुले बुझिसक्नुभयो कसको भनाइ हो, सम्झिरहनु है, सम्झिरहनुहोस् है त। अर्को छ, बुढाबुढी र केटाकेटीको बानी कस्तो छ? यो यस अनुच्छेदमा तपाईहरुले उत्तर फेला पारिसक्नुभयो, यसलाई पनि सम्झिरहनुहोस् है। मनका कुरा कसले सुन्नुहुन्छ? यहाँ उत्तर छ। यसरी तपाईहरुले अनुच्छेद ध्यानपूर्वक पढ्ने र पढिसकेपछि दिइएका प्रश्नको उत्तर चाहिँ अनुच्छेदबाट खोजेर लेख्ने। अनुच्छेदबाट खोजेर लेख्दाखेरि प्रश्नको ढाँचा, प्रश्नको शैली अनुसार उत्तरको ढाँचा, उत्तरको शैली तपाईहरुले मिलाउनुपर्छ। यहाँ पहिलो प्रश्न छ, माथिको भनाइ कसको हो? अब यो प्रश्नको उत्तर तपाईहरुले तयार पार्दाखेरि यहाँ कसको भन्ने प्रश्न छ, यो कसको भन्ने ठाउँमा तपाईहरुले उत्तर राख्नुपर्छ। अनि यहाँ प्रश्नवाचक चिन्ह छ, यो प्रश्न जनाउने चिन्हको ठाउँमा तपाईहरुले पूर्णविराम दिनुपर्छ अनि उत्तर हुन्छ। यहाँ कसको ठाउँमा पनि उत्तर राख्नु पर्यो अनि पूर्णविराममा पनि के अरे प्रश्नवाचकमा पनि पूर्णविराम दिनु पर्यो। अब यसको उत्तर हुन्छ माथिको भनाइ हर्कजितको हो। अब कसको हो? हर्कजितको। यहाँ माथिको, माथिको जस्ताको तस्तै, भनाइ भनाइ, हो हो, यसरी तपाईहरुले लेख्नुभयो भने प्रश्नको ढाँचा अनुसार, प्रश्नको शैली अनुसार तपाईहरुको उत्तरको ढाँचा र शैली पनि मिल्छ। त्यसै गरेर अर्को प्रश्न, बुढाबुढी र केटाकेटीको बानी कस्तो छ? बुढाबुढीको बानी कस्तो छ एउटा प्रश्न, केटाकेटीको बानी कस्तो छ अर्को प्रश्न। तपाईहरुले त्यसरी नै यहाँ उत्तर लेख्नुपर्छ। बुढाबुढीको बानी अनि बानी उत्तरको रूपमा राख्ने अनि केटाकेटीको बानी फेरि उत्तरको रूपमा राख्ने अनि छ भनेर लेख्नुभयो भने प्रश्नको शैली, प्रश्नको ढाँचा अनुसार उत्तरको शैली र ढाँचा पनि मिल्छ। हो, तपाईहरुले सम्झिसक्नु भएको छ यसको उत्तर। बुढाबुढीको बानी कचकचे र केटाकेटीको बानी चकचके छ। यसरी प्रश्नको ढाँचा अनुसार उत्तरको ढाँचा पनि मिल्नुपर्छ। त्यसै गरेर अर्को प्रश्न छ, मनका कुरा कसले सुन्नुहुन्छ? कसले, यो कसलेको ठाउँमा तपाईहरुले उत्तर राख्नुपर्छ। मनको कुरा आमा बुबाले सुन्नुहुन्छ। यसरी तपाईहरुले बुझेका आधारमा, पढेर बुझेका आधारमा उत्तर लेख्नुपर्छ, जसलाई हामी बोध प्रश्न उत्तर पनि भन्दछौँ। त्यसै गरेर अब हामी छोटो उत्तर लेखन अभ्यास गरौँ। छोटो उत्तर लेखन पनि तपाईहरुले एक वाक्यमा नै लेख्न सक्नुहुन्छ। एक वाक्यमा अघि हामीले जसरी अभ्यास गऱ्यौँ, एउटा अनुच्छेद पढेर त्यसका आधारमा जुन उत्तर लेख्यौँ, त्यसरी नै तपाईहरुले पाठ पढ्नुहुन्छ, पाठ बुझ्नुहुन्छ, बुझेको आधारमा तपाईहरुले उत्तर लेख्नुपर्छ। केही प्रश्नहरू पनि छलफल गरौँ है त। पाठका आधारमा छोटो उत्तर लेख्नुहोस्। हजुरआमाले नातिलाई कहिलेका लागि स्वेटर बुनिदिन लाग्नु भएको हो? यहाँ कहिलेका लागि छ, यसको उत्तर तपाईहरुले खोज्नु पर्यो। मिलनले नकुललाई के सोध्यो? के सोधेको के को ठाउँमा उत्तर राख्नु पर्यो। नकुल विद्यालयबाट हरेक महिना कहाँ जान्छ, कहाँको ठाउँमा उत्तर राख्नु पर्यो। मायाको घर भन्ने ठाउँ कस्तो रहेछ, कस्तोको ठाउँमा उत्तर लेख्नुपर्छ। हो, तपाईहरुले उत्तर अनुमान गरि नै सक्नुभयो। अब हाम्रो पहिलो प्रश्न छ, हजुरआमाले नातिलाई कहिलेका लागि स्वेटर बुनिदिन लाग्नु भएको छ? हो, तपाईले ठिक भन्नुभयो। कहिलेको लागि त? हजुरआमाले नातिलाई जाडोका लागि स्वेटर बुनिदिन लाग्नु भएको हो। यसरी उत्तर लेख्नुपर्छ। त्यसै गरेर अर्को प्रश्न छ, विमलले नकुललाई के सोध्यो? ठिक भन्नुभयो। मिलनले नकुललाई के सोध्यो? मिलनले नकुललाई के भयो तिमीलाई मिलन, किन रोएको यसरी भनेर सोध्यो। यसरी उत्तर लेख्नुपर्छ। त्यसै गरेर अर्को प्रश्न छ, नकुल विद्यालयबाट हरेक महिना कहाँ जान्छ? शैक्षिक भ्रमणमा। उत्तर। अब प्रश्नको ढाँचा अनुसार हामीले उत्तरको ढाँचा पनि मिलाउनुपर्छ। यसलाई हामी नकुल विद्यालयबाट हरेक महिना शैक्षिक भ्रमणमा जान्छ भनेर हामीले उत्तर लेख्न सक्छौँ। त्यसै गरेर अर्को प्रश्न छ, मायाको घर भन्ने ठाउँ कस्तो रहेछ?
मायाको घर हजुरबुवा र हजुरआमालाई राख्ने असल ठाउँ रहेछ। कस्तो ठाउँ भन्ने ठाउँ कस्तो रहेछ भने असल ठाउँ, राम्रो ठाउँ। अब हजुरबुवा बस्नुभएको ठाउँ, हजुरआमा बस्नुभएको ठाउँ अब खराब छ, नराम्रो छ, काम नलाग्ने छ, रद्दी छ भन्नु त भएन, असल छ। तर सकेसम्म हजुरबुवा हजुरआमालाई हामीले आफ्नै घरमा राख्ने हो, वृद्ध आश्रममा राख्ने होइन। अब हामी लामो उत्तर लेखन छलफल गरौँ। लामो उत्तरका लागि पनि दुईवटा प्रश्न छन्। पहिला प्रश्न छलफल गरौँ है त। पहिलो प्रश्न छ, मायाको घरमा कस्ता मानिसहरू बस्दा रहेछन्, पाठका आधारमा लेख्नुहोस्। अर्को प्रश्न छ, मायाको घर कथाका आधारमा हर्कजितको चरित्र चित्रण गर्नुहोस्। अब हाम्रो पहिलो प्रश्न छ, मायाको घरमा कस्ता मानिसहरू बस्दा रहेछन्। अब मायाको घर भन्नेको वृद्धहरू बस्ने आश्रम हो, हामी सबैलाई थाहा छ, हो कि होइन भन्नुहोस् त? हो। त्यहाँ को बस्नुहुन्छ? वृद्ध मानिस। वृद्ध मानिस भन्ने बित्तिकै हामी हजुरबुवा हजुरआमा भन्छौँ। भनेपछि अब यसको उत्तर त आयो। अब हामीले उत्तर यति मात्रै दुई वाक्य, तीन वाक्य, चार वाक्य लेख्दाखेरि त पुगेन, लामो त भएन। हामीले अझ लामो लेख्नुपर्छ, किनभने हामी त 6 कक्षामा पढ्दैछौँ, हो कि होइन भन्नुहोस् त? हो। अनि हामीले यसको उत्तर पनि अलिकति लामो पार्न सक्नु पर्यो। लामो पार्दाखेरि तपाईहरुले दुई अनुच्छेद बनाउनु पर्यो कम्तीमा है। दुई अनुच्छेद भएपछि अझ राम्रो हुन्छ। हुन त एक अनुच्छेदमा लेख्दा पनि हुन्छ, तर दुईवटा अनुच्छेद बनाउँदा झन् राम्रो हुन्छ। सुरुमा तपाईहरुले परिचय लेख्नुहुन्छ, दोस्रोमा तपाईहरुले उत्तर लेख्नुहुन्छ। तपाईहरुले निष्कर्ष है, निष्कर्ष लेख्न सक्नुहुन्छ छुट्टै, दुई वाक्य तीन वाक्य भने तीन अनुच्छेद बनाउँदा झन् राम्रो हुन्छ। सक्नुहुन्न भने दोस्रो नै अनुच्छेदमा त्यसलाई पनि राख्नुपर्छ। दुईटा अनुच्छेद बनाउन पनि तपाईहरुलाई चाहिँ अलिकति असहज भयो भने तपाईहरुले एउटै अनुच्छेद बनाउँदा पनि हुन्छ। तर तपाईहरुले लामो उत्तर लेख्दाखेरि तपाईहरुले सुरुमा परिचय राख्नु पर्यो, बिचमा उत्तर राख्नु पर्यो अनि अन्तिममा निष्कर्ष चाहिँ राख्नुपर्छ। त्यसको क्रम चाहिँ तपाईहरुले मिलाउनुपर्छ। जस्तै परिचय भन्ने बित्तिकै अब मायाको घर यो कथा हो, एउटा परिचय आयो। अनि मायाको घर वृद्ध आश्रम हो, अर्को परिचय आयो। त्यहाँ हजुरबुवा हजुरआमा बस्नुहुन्छ, अर्को परिचय आयो। यसरी तपाईहरुले परिचय दिँदै दिँदै अगाडि बढ्नुपर्छ। यसको उत्तर म तपाईहरुलाई सुनाउँछु, त्यसपछि ख चाहिँ तपाईहरु आफैले गर्नुपर्छ है त। ख पनि हामी छलफल गर्छौँ, तर तपाईहरु आफैले बनाउनुपर्छ। क चाहिँ एकपटक उत्तर पनि छलफल गरौँ। मायाको घरमा कस्ता मानिसहरू बस्दा रहेछन्, पाठका आधारमा लेख्नुहोस्। अब हामीले यसलाई पहिलो अनुच्छेद, सुरुको अनुच्छेद यसरी लेख्न सक्छौँ। मायाको घर सामाजिक कथा हो। यस कथाका पात्रहरू हजुरआमा, नकुल, मिलन, कक्षा शिक्षक, हर्कजित, नकुलका साथीहरू आदि हुन्। नकुलको विद्यालयले प्रत्येक महिना नयाँ नयाँ ठाउँ शैक्षिक भ्रमणका लागि लैजान्छ। यसै क्रममा उनीहरू मायाको घरसम्म पुगेका छन् भनेर यसरी तपाईहरुले उत्तर लेख्नुभन्दा अगाडि यसरी केही परिचय राख्नुभयो भने तपाईहरुको उत्तर अलिकति लामो पनि हुन्छ अनि राम्रो पनि हुन्छ। यसरी तपाईहरुले तयार पार्न सक्नुहुन्छ। त्यसै गरेर अर्को अनुच्छेदमा तपाईहरुले के के लेख्न सक्नुहुन्छ त भन्दा, मायाको घर वृद्ध आश्रम हो। यहाँ हजुरबुवा र हजुरआमा बस्नुहुन्छ। मिलनको हजुरबुवा पनि वृद्ध आश्रममा बस्नु भएको छ। नकुल र मिलनसँग कुरा गर्ने हजुरबुवा पनि वृद्ध आश्रममा नै बस्नु भएको छ। हर्कजितको सन्दर्भ है। यहाँ बस्ने हजुरबुवा र हजुरआमाको रेखदेख मायाको घरले गर्दछ। हजुरबुवा र हजुरआमा माया र अनुभवका खानी हुनुहुन्छ। उहाँहरू नै मायाको घरमा बस्नुहुन्छ। मायाको घर एउटा वृद्धाश्रम हो, त्यसैले यहाँ पाको उमेरका मानिसहरू बस्दा रहेछन् भनेर प्रश्नको ढाँचा अनुसार तपाईहरुले मिलाउन सक्नुहुन्छ। त्यही तपाईहरुले बुझेकै कुरालाई अलिकति फैलाउने, अलिकति विस्तार गर्ने मात्रै हो। मायाको घर बुझ्नुभयो, त्यसलाई सामाजिक कथा भनिदिने। मायाको घर बुझ्नुभयो, त्यसका पात्रहरूको नाम भनिदिने।
मायाको घर बुझ्नुभयो त्यो वृद्ध आश्रम हो भनिदिने, मायाको घर बुझ्नुभयो त्यसपछि त्यहाँ हजुरबुवा र हजुरआमा बस्नुहुन्छ भन्ने, अनि त्यहाँ भेट्न जाँदाखेरि जोसँग कुराकानी भयो उहाँ मात्रै होइन, मिलनको हजुरबुवा पनि बस्नुहुन्छ वृद्ध आश्रममा भनेपछि त्यो सन्दर्भ पनि जोडेर अनि पाको उमेरका मानिसहरू, वृद्ध वृद्धाहरू अथवा हजुरबुवा हजुरआमाहरू भन्ने कुरा धेरैचोटि लेखिसक्नुभयो, उहाँहरू त पाको उमेरको मानिस पनि, त्यस कारण त्यसरी तपाईँहरूले पनि मिलाउन सक्नुहुन्छ। यसरी अलिकति लामो पारेर उत्तर लेख्नुपर्छ। बुझ्नुभयो? हो। अब तपाईँहरूले बुझेका आधारमा अर्को प्रश्नको उत्तर चाहिँ तपाईँहरू आफैले लेख्नुपर्छ। प्रश्न के छ त हेर्नु त, मायाको घर कथाका आधारमा हर्कजितको चरित्र चित्रण गर्नुहोस्। चरित्र भनेको स्वभाव, चरित्र भनेको बानी है, अनि बानी स्वभावलाई जस्तो छ त्यस्तै गरेर भनिदिने। बानी जस्तो छ त्यो बानी यस्तो छ भन्ने, स्वभाव जस्तो छ स्वभाव पनि यस्तो छ भन्ने, अनि हामी कस्तो काम गर्छौँ यस्तो काम गर्छ पनि भन्ने, राम्रा काम गर्छौँ राम्रो, नराम्रो काम गर्छौँ नराम्रो, जे छ त्यही हामीले भन्यौँ भने अब के हुन्छ, त्यो चरित्र हुन्छ। चरित्रलाई भनेको हुन्छ, त्यो भनेको कुरालाई नै चरित्र चित्रण भनिएको छ यहाँ। तपाईँहरूले यति कुरा बुझेपछि त अब हर्कजितको बानी, हर्कजितको स्वभाव, हर्कजितको कुरा, हर्कजितले भनेका कुरा तपाईँहरूले बुझिसकेपछि हर्कजितको बारेमा धेरै कुरा लेख्न सक्नुहुन्छ। हो, तपाईँहरूले हर्कजितको बारेमा लेख्ने हो। चरित्र चित्रण भन्ने बित्तिकै यो शब्द नबुझेको जस्तो गर्नु हुँदैन है। अब तपाईँहरूले बुझ्नुभयो चरित्र भनेको बानी, फेरि भन्नुहोस् त, हो, अनि स्वभाव, बानी स्वभाव है, त्यो बुझिसकेपछि तपाईँहरूले त्यसलाई चाहिँ भन्न सक्नुहुन्छ। तपाईँहरूको साथीको बानी कस्तो छ, चकचके छ भने चकचके भन्नुहुन्छ, मिलनसार छ भने मिलनसार भन्नुहुन्छ, सहयोगी छ भने सहयोगी भन्नुहुन्छ। त्यसरी तपाईँहरूले साथीको बानी, साथीको स्वभाव भन्नुभयो भने साथीको चरित्र चित्रण भयो। हो, त्यसरी नै यस पाठमा मायाको घर कथामा हर्कजितको चरित्र कस्तो छ त? अब उमेरको हिसाबले हेर्नुहोस् त, उमेरका हिसाबले हर्कजित वृद्ध उमेरका छन्। अब कहाँ बसेका छन्? वृद्ध आश्रममा। त्यसपछि हर्कजित नातिनी भेट्न आउँदाखेरि अनि नातिनीले जाउँ भन्दाखेरि हर्कजितले के भन्छन्, अनि कसको कुरा सुनेर हर्कजित त्यहाँसम्म पुग्छन्, ती सबै कुराहरू जोडेर तपाईँहरूले लेख्नुपर्छ। लेख्न सक्नुहुन्छ? सक्नुहुन्छ है। ल, यस प्रश्नको उत्तर तपाईँहरूले राम्रोसँग लेख्नुहोस् र लेखिसकेपछि आफूलाई पढाउने शिक्षकलाई आफूले लेखेको उत्तर चाहिँ देखाउनुहोस् अनि कक्षामा सुनाउनु पनि होस्। सुनाउँदाखेरि पनि धेरै फाइदा हुन्छ है त, हुन्छ नि। ल, अब हामी आजको अर्को विषयवस्तुतर्फ लागौँ। अनुमानका आधारमा हामीले उत्तर लेख्ने, अनुमानका आधारमा उत्तर भन्ने, अनि उत्तर लेख्दा उत्तर भन्दाखेरि हामीले एक अनुच्छेदमा उत्तर भन्ने अथवा एक अनुच्छेदमा उत्तर लेख्ने। त्यसैलाई अब हामी छलफल गर्दैछौँ। अनुमानका आधारमा अनुच्छेद लेखन। अनुच्छेद चाहिँ उत्तर चाहिँ अनुच्छेदमा लेख्ने भनेको, तर हामीले अनुमान गर्ने चाहिँ उत्तर हो। हामीले कल्पना गर्ने, अनुमान गर्ने। हामीले कुनै कुरा देख्छौँ अनि हामी अनुमान गर्न सक्छौँ, कुनै कुरा सुन्छौँ अनुमान गर्न सक्छौँ। सुनेका आधारमा पनि हामी अनुमान गर्छौँ, देखेका आधारमा पनि थप कुराहरू हामी अनुमान गर्न सक्छौँ। यसरी हामीले अनुमान गर्ने, अनुमानका आधारमा अनुच्छेद तयार पार्ने। अब हाम्रो प्रश्न के छ त आज छलफलको? मायाको घरबाट फर्केपछि मिलनले कसरी हजुरबुवालाई भेट्यो होला? अनुमानका आधारमा एक अनुच्छेद लेख्नुहोस्। अब तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ। अब मायाको घरमा हर्कजितसँग मिलनको अनि नकुलको छलफल भयो। छलफल भइसकेपछि मिलन चाहिँ हजुरबाको, आफ्नो हजुरबाको यादमा रुन थाल्यो। आफूले गरेका क्रियाकलाप पनि सम्झिन थाल्यो। त्यस ठाउँमा अब तपाईँ हुनुभयो भने है, अब तपाईँको मनमा के हुन्छ? त्यस ठाउँमा मिलनको ठाउँमा तपाईँ हुनुभयो भने, मिलनको ठाउँमा तपाईँ हुनुभयो भने पक्कै पनि तपाईँहरूलाई पनि यी कुराहरू त मनमा आउँछन्।
त्यसकारण अब मिलन घर फर्कियो। घर फर्किसकेपछि अब उसले कसरी हजुरबुवालाई भेट्यो होला त? तपाईँ कसरी भेट्नुहुन्छ होला? पहिला तपाईँ सोच्नुहोस्। तपाईँ मिलन हुनुभयो, तपाईँले कुराकानी गरेर फर्किनुभयो। अब तपाईँलाई मनमा के आयो, के भयो भने हजुरबुवा वृद्ध आश्रममा बस्नुभएको ठिक होइन, हामीसँगै बस्न पाए हुन्थ्यो भन्ने लाग्यो, अनि फर्काउनुपर्छ भन्ने पनि लाग्यो। त्यति भइसकेपछि अब तपाईँको मनमा है यति कुरा आइसकेपछि कसरी भेट्नुहुन्छ त, के भन्नुहुन्छ त? त्यही कुरा तपाईँले अनुमान गरेर, सम्झना गरेर, सोचेर लेख्ने हो, भन्ने हो। यसरी लेखेपछि यस प्रश्नको उत्तर हुन्छ। अब हामीले के भन्न सक्छौँ है त, मिलनले कसरी हजुरबालाई भेट्यो होला त? अब आफ्नो बुवालाई भन्यो होला, सम्झायो होला, सम्झाउने भन्दा पनि अब जिद्दी गर्यो होला होइन, आमालाई भन्न सक्यो। त्यसपछि गएर हजुरबा बसेको ठाउँ अनि हजुरबा बसेको त्यो वृद्ध आश्रमको नाम सबै सोध्यो होला। यसरी हामी अनुमान गर्न सक्छौँ नि त। अथवा मिलनले त्यो भन्ने बित्तिकै बुवालाई आमालाई भन्ने बित्तिकै आमा बुवाले मान्नुभयो होला अनि एकपटक लिएर जानुभयो होला। यसरी तपाईँले अनुमान गर्न सक्नुहुन्छ। हो, त्यही अनुमान गरेका आधारमा तपाईँहरूले उत्तर लेख्नुपर्छ। म तपाईँहरूलाई उत्तर सुनाउँछु र तपाईँहरूले फरक ढङ्गले पनि लेख्न सक्नुहुन्छ। एकपटक मैले तयार पारेको उत्तर पनि छलफल गरौँ है त, हुन्छ? ल, मायाको घर सामाजिक कथा हो। यस कथाको एकजना पात्रको नाम मिलन हो। मिलन आफ्ना साथीहरू र गुरुआमासँग मायाको घर शैक्षिक भ्रमणमा गयो। उसले त्यहाँ वृद्ध मानिसलाई भेटेर कुराकानी गर्यो। त्यसबेला उसलाई हजुरबुबाको याद आयो। ऊ मायाको घरबाट आफ्नो घर फर्कियो। यहाँसम्म चाहिँ उसले परिचय बनायो। अब त्यसपछि अनुमान सुरु भयो। अब अनुमान सुरु भइसकेपछि त्यसपछि उसले आमा बुबासँग हजुरबुवाका बारेमा कुराकानी गर्यो होला। हजुरबुबा बसेको वृद्धाश्रमको नाम र ठेगाना पनि सोध्यो होला। उहाँसँग भेट्न लैजानु भनेर जिद्दी गर्यो होला। उसको जिद्दीका अगाडि आमा बुबाको केही नलागेपछि मिलन आमा बुबासँगै गएर हजुरबुवालाई भेट्यो होला। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब नजिकै छ भने त तपाईँहरू आफै पनि जान सक्नुहुन्छ, म आफै गएँ भनेर पनि लेख्न सक्नुहुन्छ, अथवा मिलन गयो होला, आफै गयो होला। तर टाढा छ भने त सम्भावना छैन। यसरी तपाईँहरूले जे सम्भावना छ, जे सकिन्छ, जे हुन सक्छ त्यो कुरा हामीले अनुमान गर्ने, हुन नसक्ने कुरा अनुमान गरेर पनि लेख्नु हुँदैन। यसरी हामीले प्रश्न बुझेर प्रश्नको उत्तर अनुमान गरेर लेख्नुपर्छ। प्यारा विद्यार्थी, आजको कक्षामा हामीले प्रश्न निर्माण गर्ने छलफल गऱ्यौँ र त्यसको उत्तर पनि खोज्नुपर्छ भनेर हामीले छलफल गऱ्यौँ। त्यसपछि हामीले बोध प्रश्नोत्तर छलफल गऱ्यौँ, जसभित्र हामीले अनुच्छेदबाट उत्तर खोज्ने अनि संक्षिप्त उत्तर अथवा छोटो उत्तर लेख्ने, लामो उत्तर लेख्ने हामीले छलफल गऱ्यौँ। त्यसपछि हामीले अनुच्छेद लेख्ने, तर त्यो अनुच्छेद चाहिँ अनुमानका आधारमा उत्तरका रूपमा तयार पार्ने पनि छलफल गऱ्यौँ। आजको कक्षा हामी यहीँ बिट मार्नेछौँ। बाँकी विषयवस्तु लिएर फेरि अर्को कक्षामा उपस्थित हुने नै छौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।